हुन्छ। यहाँहरूले सबैले परिपक्व भएर के बुझिदिनु पर्यो भने प्रस्ताव त यहाँ तपाईँ सञ्जीवजी तपाईँले नि एउटा प्रस्ताव ल्याउन सक्नुहुन्छ नि, होइन र? उहाँले प्रस्ताव ल्याउनुहुन्छ नि, तर प्रस्ताव कुरा चाहिँ केन्द्र समितिले अथवा कुनै पनि बैठकले के निर्णय गर्यो भन्ने कुराले चाहिँ त्यो बैठकभित्र बैठकको एउटा औचित्य र त्यसको एउटा गरिमालाई बुझाउँछ कि होइन। अब बैठकले के निर्णय गरेको छ सहर्ष स्वीकारेर फेरि हामी गृह कार्य गरेर एजेन्डामा राखेर अझै परिपक्व बनाएर आउँछौँ भनेको छ। योभन्दा राम्रो लोकतान्त्रिक पद्धतिहरू के हुनसक्छ त? हस्, मैले यति भने।
एजेन्डामा नभएको विषय उठेको हो त्यो दिन अस्ति चाहिँ।
त्यो दिन एजेन्डामा थिएन, मैले भनेकै छु त उसमै, होइन र?
हजुर, अब त्यो विधानमा चाहिँ, विधानमा होइन, त्यही त अब विधानमा के छ भन्न खोजेको के कुरा।
हस्, नमस्कार। अब धेरै एउटै कुरामा नअड्किनु नि तपाईँहरू, विधान हेर्नु पऱ्यो नि त तपाईँहरूले,
अब त्यही त त्यहाँ दुईजना पुरुष र एकजना महिला हुनुपर्ने, तर तिनजनै महिला भए पनि हजुर
होइन? दुईजना पुरुष र एकजना महिला भन्ने छैन, तिनजना मध्येमा कम्तीमा एकजना महिला भन्ने छ।
त्यही त त्यसरी छ होइन।
तपाईँले त्यसरी बुझ्नु भएन नि त।
मैले बुझेँ तिनजनै महिला बनाउन पनि मिल्यो होइन, तर पनि एकजना कम्तीमा हुनु पर्यो भन्ने कुरा।
त नयाँ विधान अनुसार अब तपाईँहरूले विधान एकचोटि पढिदिनुहोस्, हेरिदिनुहोस्, होइन?
हजुर,
अब हामीले के भनिरहेका छौँ, महाधिवेशनबाट हुन्छ, होइन? सबैभन्दा कुनै पनि पार्टीको अक्सिजन हो भन्छु क्या म महाधिवेशन चाहिँ। जस्तो एउटा बिरामी सिकिस्त भएको अवस्थामा उसलाई हामीले हस्पिटलमा सिधै सर्जरी गर्न लैजाँदैनौँ क्या। सर्जरी गर्नुभन्दा अगाडि के गर्छौँ? अक्सिजन दिन्छौँ, ब्लड दिन्छौँ, फ्लुइड दिन्छौँ, ऊ स्टेबल छ कि छैन, उसले अपरेसन धान्न सक्छ कि सक्दैन भनेर तयार पार्छौँ। हो त्यस्तै पार्टीको लागि चाहिँ बलियो बनाउनको लागि सर्जरी भोलि गएर के भन्छ हाम्रो पार्टीले चाहिँ देशै हाँक्न सक्ने बलियो बनाउनको लागि महाधिवेशनले चाहिँ ठुलो भूमिका खेल्छ।
गुटगत राजनीति हाबी हुन खोजेको त होइन राष्ट्रिय स्वतन्त्र पार्टीमा होइन।
ल हजुर नमस्कार। यो क्वेसन एउटै क्वेसन नभए यसले तपाईँको यो प्रश्नले जनतालाई के फाइदा हुन्छ ल भन्नुहोस् त?
हजुर, होइन, जनताहरू प्रष्ट हुन्छन् नि त, के चलिरहेछ राजसभामा भन्ने कुरामा जनताहरू प्रष्ट हुन्छ भन्ने कुरा।
मैले हजुर म बग्नु है, म एउटा तपाईँलाई सजिलो गरिदिन्छु, देख्नु भएको छैन होला तपाईँहरूले, होइन? हुन त सबैलाई थाहा पनि छैन। यो मेरो आधिकारिक फेसबुक प्रोफाइल हो।
हजुर।
यहाँनिर मैले हिजो मजाले यसो यसो भएको थियो है, अनि पार्टी चाहिँ यति राम्रोसँग चलिरहेको छ, होइन, लोकतान्त्रिक छ, त्यसैले चाहिँ जनतालाई सबैलाई धन्यवाद शुभेच्छाको लागि, शुभ आशीर्वादको लागि, होइन भनेर चाहिँ हामीले अझै परिपक्व हुँदै जान्छौँ भनेर मैले मजाले यो लेखेको छु। यहाँले पढ्नु होला र यसै अनुसार चाहिँ यसलाई नबङ्गाइकन चाहिँ समाचार बनाइदिनु होला। हस्, धन्यवाद। राज्यले चाहिँ साक्षर बनाउन जान जरुरी छ, कानुनी हिसाबले साक्षर बनाउन जरुरी छ, एउटा नागरिकको हिसाबले साक्षर बनाउन जरुरी छ। त्यो मात्र होइन, उसले अब भोट हाल्न पाउँछ, होइन? 16 वर्ष पुगेपछि तपाईँको नागरिकता बन्छ, अनि त्यसपछि मतदाता परिचय पत्र बन्छ, अनि भोट हाल्न पाउँछ। अनि 16 वर्षको युवाले भोट हाल्दै गर्दा उसले कुन पार्टीलाई भोट हाल्दैछु, उसले के के काम गर्छ, उसको भिजन के छ, उसले हिजो के के काम गर्यो भनेर हामीले उनीहरूलाई जानकारी दिनु पर्दैन, साक्षर बनाउनु पर्दैन। त्यही भएर ढिलो भइसक्यो। हामीले 16 वर्षभन्दा अगाडि नै 14-15 वर्षदेखि नै क्लास 7, 8, 9, 10 देखि नै हामीले चाहिँ राजनीतिक चेतना चाहिँ विद्यार्थीहरूमा जगाउन जरुरी छ, बुझाउन जरुरी छ। तर यो भन्दै गर्दा भातृ सङ्गठन चाहिँ बनाउनु हुँदैन, भातृ सङ्गठन बनाउने होइन, पार्टीको झोले बनाउने होइन, कार्यकर्ता बनाउने होइन, तर राजनीतिक चेतना र साक्षरता चाहिँ दिन आवश्यक छ। हस्, नमस्कार।
ल सही भयो नि त।